एक समय बेलायती फौजका साहसी सैनिक, त्यसपछि विश्व पर्वतारोहणका कीर्तिमानी आरोही बनेका नेपाली मूलका निर्मलपुर्जा निम्स दाईको अन्तिम यात्रा पनि उनको जीवन जस्तै अप्रत्याशित बन्यो। पाकिस्तानको ब्रोड पिक आरोहण उनको प्रारम्भिक योजना थिएन, तर एउटा गणनाले उनलाई इतिहास रच्ने सम्भावनासम्म पुर्याएको थियो। विश्वको 14वटा 8000 मिटर भन्दा अग्ला हिमाल बिना अक्सिजन आरोहण गर्ने कीर्तिमान बनाइसकेका निम्स दाईले ब्रोड पिक सफल भएमा अर्को ऐतिहासिक उपलब्धिको नजिक पुग्ने देखिएका थिए। उनको लक्ष्य थियो विश्वका सबै 14वटै 8000 मिटर भन्दा अग्ला हिमाल दुई पटक बिना अक्सिजन आरोहण गर्ने पहिलो व्यक्ति बन्ने। तर यही ऐतिहासिक लक्ष्य पछ्याउने क्रममा 8051 मिटर अग्लो ब्रोड पिकमा आएको हिमपहिरोले उनको जीवन यात्रा रोकिदियो। पाकिस्तान जानु अघि निम्स दाईको मुख्य योजना ग्यासरब्रुम टु G2 आरोहण मात्र थियो। तर अभियान सुरु हुनु अघि उनले आफ्ना 8000 मिटर भन्दा अग्ला हिमालहरूको आरोहण विवरण पुनः विश्लेषण गरे। त्यसपछि उनले सम्भावना देखे, यदि ब्रोड पिक पनि आरोहण गर्न सके भने अब केवल चोयु मात्र बाँकी रहनेछ। उनले सामाजिक सञ्जाल एक्समा लेखेका थिए, यो कहिल्यै योजना थिएन। सुरुमा योजना केवल G2 आरोहण गर्ने थियो, तर पाकिस्तान जानु अघि मैले आफ्नो 8000 मिटर आरोहणको हिसाब गरे। त्यसपछि महसुस गरे, यदि ब्रोड पिक पनि पूरा गरे भने केवल चोयु बाँकी रहनेछ। त्यसपछि म इतिहासमा पहिलो व्यक्ति बन्नेछु जसले 14वटै 8000 मिटर अग्ला हिमाल दुई पटक बिना अक्सिजन आरोहण गर्ने। उनले अवसर आफै नचिच्याउने बरु मौन रूपमा मेहनत गरिरहनेहरूलाई संकेत गर्ने उल्लेख गरेका थिए। म्याग्दीमा जन्मिएका निम्स दाई गोर्खा परिवारका सदस्य थिए। 18 वर्षको उमेरमा सन् 2003मा उनी बेलायती सेनाको गोर्खा रेजिमेन्टमा भर्ती भए। त्यसपछि सन् 2009मा बेलायतको विशेष फौज युके स्पेशल फोर्समा छनौट भए। 16 वर्षको सैनिक सेवाका क्रममा उनले अनुशासन, जोखिम व्यवस्थापन र कठिन परिस्थितिमा निर्णय गर्ने क्षमता विकास गरे। त्यही अनुभवले उनलाई पर्वतारोहणमा पनि सफल बनायो। उनले सन् 2012मा 6119 मिटर अग्लो लोबुचे हिमाल आरोहण गर्दै पर्वतारोहण यात्रा सुरु गरेका थिए। सन् 2018मा सेनाबाट अवकाश लिएपछि उनले पूर्णकालीन रूपमा पर्वतारोहणलाई आफ्नो करियर बनाए। निम्स दाई विश्व पर्वतारोहण क्षेत्रमा सन् 2019मा चर्चाको शिखरमा पुगे। उनको प्रोजेक्ट पोसिबल अन्तर्गत उनले विश्वका 14वटा 8000 मिटर भन्दा अग्ला हिमाल केवल 6 महिना 6 दिनमा आरोहण गरे। यो उपलब्धिले उनलाई विश्वकै साहसी पर्वतारोही मध्ये एक बनायो। उनको जीवन यात्रा र अभियानमाथि आधारित नेटफ्लिक्स वृत्तचित्र 14 पिक्स नथिङ is इम्पोसिबलले पनि उनलाई विश्वभर चिनायो। सन् 2023मा नर्वेली आरोही क्रिस्टिन हरिलालले 3 महिना 1 दिनमा 14 हिमाल आरोहण गर्दै उनको समय कीर्तिमान तोडे पनि निम्स दाईको उपलब्धि आधुनिक पर्वतारोहण इतिहासको महत्वपूर्ण अध्यायको रूपमा रह्यो। ब्रोड पिक आरोहणका क्रममा आएको हिम पहिरोपछि निम्स दाईसहित 10 जना आरोही प्रभावित भएका थिए। उनको ट्र्याकिङ उपकरणमा केही समयसम्म हलचल देखिएपछि उनी जीवित रहेको आशा गरिएको थियो, तर उद्धार टोलीले करिब 48 घण्टापछि उनको शव फेला पारेको जनाएको छ। यो अन्तिम अभियान केवल एउटा हिमाल चढ्ने प्रयास थिएन। यो विश्व पर्वतारोहण इतिहासमा अर्को असम्भव देखिएको लक्ष्य पूरा गर्ने यात्राको हिस्सा थियो। गोर्खा सैनिकको अनुशासन, नेपाली हिमालको साहस र विश्व कीर्तिमानको भोक बोकेका निम्स दाई अन्तत त्यही हिमालमै विलीन भए, जहाँ उनले आफ्नो जीवनको सबैभन्दा ठूलो सपना पछ्याइरहेका थिए।